दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाक 14 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै सुकुम्बासीहरूको के कस्तो विवरण सङ्कलन भइराखेको छ। सरकारले सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने क्रम अब सुरु गर्न थालेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै आज दिनभर कहाँ के हुँदैछ, कुन कुन ठाउँमा चल्दैछ डोजर र सरकारले सुकुम्बासीहरूलाई के कसरी व्यवस्थापन गर्दैछ, यसको पुरा अपडेट आजको समाचारमा रहनेछ। जनताले फिर्ता पाउनु पर्ने बचत कम्तीमा 2 खर्ब, सरकारको ध्यान त्यही सहकारीमा मात्रै। प्रतिबद्धता पूरा गर्दै बालेन सरकार सहकारी पीडितको रकम फिर्ताको मोडालिटी तयार। अवरोधका बीच रोकिए डोजर, 200 भन्दा बढी परिवार आए सम्पर्कमा। बालेन सरकारको एक महिना पुरा, प्रशंसा, प्रश्न र आलोचना मिश्रित। के कस्ता काम कारवाही गर्यो त बालेन सरकारले एक महिनाको अन्तरालमा? राष्ट्रिय मुद्दामा साझा धारणा बनाउने गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा बीच संवाद सुरु। 3 बस्तीका 40% सुकुम्बासी परिवारले दर्ता गराई नाम सम्पर्कमा आउने क्रम जारी। काङ्ग्रेस संसदीय दलको नेता आज चयन गरिँदै यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। देशभर सञ्चालन गरियो अतिक्रमित संरचना हटाउने अभियान। बालेन सरकारले चलाएको डोजरको फिक्स यस्तो छ रणनीति। बालेन सरकारको एक महिनामा 2 मन्त्री फिर्ता हुँदा अरू के के भए आलोचनाका शिकार। शिक्षा मन्त्री सस्मित पोखरेलले गरेको एक महिनाको काम आजको समावेशमा। आजको समाचारमा भूमि आयोग बिउताउने सर्वोच्च अदालतको फैसला विरुद्ध सरकार किन गयो पुनरावलोकनमा। प्रधानमन्त्री बालेन शाह शुक्रबार लुम्बिनी आउने, पूजा गर्ने तर भाषण भने नगर्ने, 13 वर्ष अटेर गर्नेमाथि माइकिङको 13 घण्टा नपुग्दै चल्यो बालेन शाहको डोजर, जसले गर्दा हुकुमवासीहरूको हरबिजोग, सुकुम्बासीको भाग्य चम्किँदै। होल्डिङ सेन्टरमा यसरी टिपिँदैछ सुकुम्बासीको नाम। स्थानान्तरण र व्यवस्थापनमा सहरी विकास मन्त्रालयको पहल। सरकारलाई ज्ञान शाहीको चेतावनी, अध्यादेश ल्याए केपी ओलीको हालत हुनेछ। र विदेशी ऋणमा किनिएका डोजर र बुटहरू आफ्नै नागरिकमाथि प्रयोग हुनु राज्य आतंक भएको हर्क साम्पाङको भनाई। यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। कुन कुन भ्रष्टाचारका फाइल काण्डमा को को नेता जाँदैछन् जेल, आजको समाचारमा समावेश रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार बनेदेखि नै हर्क साम्पाङले बालेन्द्र शाह बालेन सरकारलाई निकै आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। पछिल्लो समयमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्तीमा सरकारले चलाएको डोजर र प्रहरी परिचालनलाई राज्य आतंकको संज्ञा दिँदै कडा आपत्ति जनाएका छन्। असली र नक्कली सुकुम्बासीको बहस गरेर मानिसको उठीबास लगाउनु अमानवीय भएको भन्दै उनले सरकारको यो कदम सफल नभई दमनकारी भएको टिप्पणी गरेका छन्। अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बजारको घर छोडेर कसैलाई पनि खोलाको किनार, भिरको डिल वा जंगलको छेउमा बसेर दुःख गर्ने रहर नहुने उनको भनाइ छ। धनी र ठूला व्यापारीको संरक्षण गर्ने सरकारले गरिब दुखी र निमुखाको आवाज सुन्नुपर्नेमा उल्टै डोजर र बन्दुक देखाएर तर्साउनु लोकतन्त्रको उपहास भएको हर्क साम्पाङको भनाइ छ। दशकौंदेखि बसोबास गरिराखेका नागरिकलाई विकल्प नदिई हटाउनु अन्यायपूर्ण भएको तर्क गर्दै साम्पाङले थपेका छन्। विगतमा सरकारले कुनै एक्सन लिन नसक्नुको अर्थ अहिलेकाले बिना व्यवस्थापन उठीबास लगाउनु होइन। 2-2.5 हजार प्रहरीको फौज सुकुम्बासी बस्तीमा उतार्नुको साटो सिमानामा मिचिँदा त्यहाँ गएर साहस देखाउन सरकारलाई चुनौती समेत दिएका छन्। उनले नागरिकलाई नम्बरी वा एलानी जग्गाको आधारमा वर्गीकरण गरेर विभेद गरिएको भन्दै आक्रोश पोखेका छन्। विदेशी ऋणमा किनिएका डोजर र बुटहरू आफ्नै निमुखा नागरिक विरुद्ध प्रयोग भइरहेकोमा चिन्ता व्यक्त गर्दै उनले सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरेर मात्रै अगाडि बढ्न सरकारलाई सुझाव दिएका छन्। विपक्षी दलको हैसियतले आफूहरूले जनताको पक्षमा आवाज उठाइराख्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष साम्पाङले भने सरकारले मानिसलाई पशु जस्तो व्यवहार गर्नु हुँदैन। आफ्नै देशका नागरिकलाई दलन र पेलन गर्ने कार्य तत्कालै बन्द गर्नुपर्ने, अन्यथा आफूहरू चुप लागेर नबस्ने, श्रम संस्कृति पार्टी चुप लागेर नबस्ने उनले चेतावनी दिएका छन्। यो सरकारले दमन गर्यो भने हामी फेरि प्रतिवाद गर्नेछौँ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारलाई संसदबाट नभागेर विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गर्न आग्रह गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शाहीले सरकारले कानुन निर्माणभन्दा अध्यादेश मार्फत शासन चलाउने प्रयास गरे गम्भीर राजनीतिक परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। ऐन बनाउने त संसदले होला नि, अध्यादेश ल्याउँछु भनेर ठान्नु भएको होला, त्यसो गरियो भने केपी ओलीको हालत हुनेछ। संसद हुँदाहुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्, चोर बाटो हिँड्न काम नगर्नुहोस्। पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले संसद त जनताको आवाज बोल्ने थलो र सरकार त्यसको कार्यान्वयन गर्ने संयन्त्र भएको उल्लेख गर्दै सरकार बलियो हुँदा संसदको आवश्यकता अझ बढी हुने स्पष्ट पारेका छन्। उनले सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानुन बनाएर समाधान खोज्नुपर्ने धारणा व्यक्त गरेका छन्। जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ, कानुन बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ, अहिले कानुन नबनाइकन सुकुम्बासीको समस्या व्यवस्थापन गर्न सक्नुहुन्छ? अहिले अड्केको भूमि सुधार ऐनले होइन, अनि भूमि सुधार ऐन कसले बनाउने हो? रासोपाको सरकारले बनाउने हो कि सरकारले बनाउने हो? अन्तर सरकारी समन्वय अभावका कारण सङ्घ सरकारले गर्ने कतिपय निर्णयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने नगरेको भन्दै यस विषयमा सरकार गम्भीर रूपमा उभिनुपर्ने बताएका छन्। संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस्, चोर बाटो नखोज्नुहोस्। संसद भनेको जनताको आवाज बोल्ने थलो हो भने सरकार त्यसको कार्यान्वयन गर्ने ठाउँ हो। त्यसकारणले संसदबाट नभाग्न उनले सरकारलाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आफ्ना बाचा लगातार अब पुरा गर्ने बाटोतर्फ अगाडि बढेको छ। सहकारी पीडितहरूको रकम फिर्ता गर्नको लागि सरकारले खाका नै तयारी पारिरहेको समाचार आइरहेका छन्। त्यसले सहकारी पीडितलाई केही थोरै भए पनि राहत महसुस भएको अवस्था छ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकारले आफ्नो पूर्व प्रतिबद्धता अनुसार सहकारी पीडितको रकम फिर्ता गर्ने विषयमा कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याएको छ। लामो समयदेखि गिजुलिएर बसेको विषयलाई समाधान निकाल्न यो एउटा महत्त्वपूर्ण खुड्किलो हो। सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार सम्हालेदेखि नै सहकारीको बचत फिर्ता गर्ने कुरालाई प्राथमिकतामा राखेकी थिइन्। पार्टी सभापति रवि लामिछानेले सहकारीकै विषयमा मुद्दा खेप्नु परेको हुँदा यसको समाधान रासोपाका निम्ति पनि प्रतिष्ठाको विषय बनेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्ना 100 कार्यसूचीहरूको बुँदा नम्बर 99मा सहकारी पीडितको रकम 100 दिनभित्र फिर्ता गर्न थाल्ने जनाएको थियो। सरकार गठनको एक महिनाभित्रै कार्यविधि बनेर सहकारी पीडितको बचत फिर्ता प्रक्रिया सुरु हुन लागेको हो। उक्त कार्यविधि मन्त्रीपरिषदबाट पारित भएर गत 10 गतेबाट कार्यान्वयनमा आइसकेको छ। कार्यविधि अनुसार सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यहरूलाई बचत फिर्ताका लागि एउटा सक्रिय कोष खडा गर्नेछ। यो कोषमा सरकारले पनि केही रकम राख्नेछ र यसको परिचालन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। कोषमा समस्याग्रस्त संस्थागत भएको सम्पत्ति तथा जिम्मेवार पदाधिकारीहरूको सम्पत्ति लिलामबाट असुली भएको रकम, सम्बन्धित सहकारी संस्थाबाट शोध भर्ना फिर्ताको रकम र अन्य स्रोतहरूबाट प्राप्त रकम रहनेछ। यो रकमले पर्याप्त नभएमा संस्थाका जिम्मेवार व्यक्तिहरूले अंश बन्डा गरिसकेको सम्पत्ति पनि रोक्का र लिलामी बिक्री गर्न सक्ने व्यवस्था गरिएको छ। समितिले सबैभन्दा पहिले बचतकर्ताले पाउनुपर्ने रकमको विवरण तयार गर्नेछ भने त्यसपछि बचत फिर्ता र शोध भर्ना प्रक्रिया सुरु हुने सरकारले जनाएको छ। बचत फिर्ताका लागि 12वटा क्राइटेरिया बनाइएको छ। कोषमा जम्मा भएको रकम सम्बन्धी संस्थाबाट शोध भर्ना लिने गरी समितिले बचतकर्ताको ब्याङ्क खाता मार्फत रकम फिर्ता गर्न सक्ने देखिएको छ। बचत फिर्ता गर्दा सहकारी संस्था समस्याग्रस्त घोषणा भएको मितिको अघिल्लो दिनसम्मको सहकारीबाट प्राप्त विवरण अभिलेख वा कम्प्युटर प्रणालीमा देखिएको मौजातलाई आधार मानिनेछ। सम्बन्धित सहकारीबाट ऋण लिएका बचतकर्ताले उक्त ऋण चुक्ता नगरेसम्म बचत फिर्ता पाउने छैनन्। यस्तै बचतकर्ताको दायित्व फारम नभएसम्म संस्थाका सञ्चालक, व्यवस्थापक, निजहरूको एकाघर परिवारका बचतकर्ता सदस्यहरू र अपचलन वा दुरुपयोगमा संलग्न व्यक्तिहरूको रकम फिर्ता गरिने छैन। बचत फिर्ताको माग दाबीको मुद्दा अदालतमा विचाराधीन रहेको देखिएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म त्यस्ता बचतकर्ताको रकम फिर्ता नगरिने कार्यविधिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। समितिले बचत रकम फिर्ता गर्दा साना बचतकर्ताहरूलाई प्राथमिकता दिन सक्ने जनाएको छ। समितिले बचतकर्ताले रकम फिर्ता गर्नु अघि सम्बन्धित समस्याग्रस्त सहकारी संस्थाका सञ्चालक, व्यवस्थापक, लेखा समिति, ऋण उपसमिति र अन्य जिम्मेवार व्यक्ति र निजहरूको एकागार परिवारका बचतकर्ता सदस्य र अपचलन वा दुरुपयोगमा संलग्न व्यक्तिहरूको सम्पत्ति ब्याङ्क खाता रोक्का राख्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान सुरु भएपछि व्यवस्थापन प्रक्रिया पनि अगाडि बढेको छ। राजनीतिक वृत्तमा भने यसबारे विवाद र आलोचना बन्न थालेको छ। सरकारले अव्यवस्थित रूपमा बसिरहेका सुकुम्बासी पहिचान खोज्दै व्यवस्थापन गरिराखेको छ। काठमाडौँका नदी किनारमा सुकुम्बासी बस्ती हटाउँदै महानगरले अन्यत्र व्यवस्थापन गरेको हो। शनिबार मात्रै महानगरले थापाथली, गौरीगाउँ, सिनामङ्गलका सुकुम्बासी व्यवस्थापन गरेको थियो। काठमाडौँ महानगरको अगुवाईमा सङ्घीय सरकारले डोजर चलाएको हो। सरकारले सुकुम्बासी बस्ती भत्काएपछि दशरथ रङ्गशालामा लगेर वास्तविक सुकुम्बासी शनाखत गरिराखेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार अहिलेसम्म 250 परिवारका झण्डै 1100 जना मानिस रङ्गशाला पुगेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क बनाएर फारम भरिराखेका छन्। सेतो पानामा विवरण राखेर भराइएको फारममा प्रविष्ट गराउनेको सङ्ख्या 250 पुगेको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिमखडाले जानकारी दिएका छन्। शनिबार फारम भराइसकेका मध्ये 31 परिवारलाई किर्तिपुर पठाइएको थियो। किर्तिपुरको उत्सङ्ग भवनमा सुकुम्बासी राख्न अस्थायी आवास केन्द्र बनाइएको छ। 31 परिवारको अस्थायी आवास केन्द्र भरिएका कारण बाँकीलाई अन्यत्र व्यवस्थापन गरिएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सरकारले सबैलाई उचित व्यवस्थापन गरिराखेको छ। सुकुम्बासी व्यवस्थापन गर्दा मनोहरा बाहेक अन्य क्षेत्रमा सुकुम्बासी शान्त देखिए। महानगरका अनुसार उनीहरूले आफै सरसामान व्यवस्थापन गर्दा नगर प्रहरीलाई सहज भएको थियो। कतिपयले भने लामो समयदेखि बसेको वासस्थान टुट्दा मन दुखाएका थिए। समग्रमा सरकारले गरेको कामको सकारात्मक प्रतिक्रिया आइरहेको छ। अघिल्लो शनिबारदेखि डोजर चल्नु अघि सरकारले सूचना जारी गरेको थियो। सुकुम्बासी क्षेत्र आसपास प्रहरीले माइकिङ नै गरेर खाली गर्न अनुरोध गरेको थियो। प्रधानमन्त्रीकी प्रेस विज्ञ दिपा दाहालका अनुसार कुन कुन ठाउँमा सुकुम्बासी हटाउने हो पूर्व सूचना समेत दिएको थियो। त्यसै अनुसार हटाइएको हो। त्यसअघि सुकुम्बासीका रूपमा बसेकाहरूको सार्वजनिक नाम सूची समेत सार्वजनिक गरिएको थियो। सरकारले पूर्व बलपूर्वक नभई सुसूचित गराएर घर टहरा हटाएको छ। जुन जुन स्थानमा डोजर पस्ने ती सबै ठाउँमा सचेत गराइएको छ। प्रधानमन्त्रीका सल्लाहकार संयोजक सुरेन्द्र बजगाईले भने सर्वोच्च अदालतले उपत्यकाभित्र नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन 2081 साल साउनमा आदेश दिएको थियो, तर अटेर गरेर बसेका सुकुम्बासी बस्तीहरूलाई अन्तत बालेन शाहको डोजरले भत्काइदिएको छ, जसले गर्दा पनि बालेन सरकारले एकपछि अर्को काम गर्दै सफलता हात पारेको छ। त्यसले गर्दा 13 वर्ष अटेर गर्ने माथि माइकिङ भएको 13 घण्टा नपुग्दै बालेन शाहको डोजरले टहरा र हुकुमबासीका बिल्डिङहरू यानि कि आरसीसी घर बनाएर बिल्डिङका बिल्डिङ बनाएर जुन भाडा असुली गरेका थिए तिनीहरूको समेत हरिबिजोग भएको छ। विशेष गरी राजनीतिक संरक्षण पाएका त्यस्ता अमुक व्यक्तिहरूको संरचना ध्वस्त पारिदिएको छ। साथै यता बुटोल उपमहानगरपालिकाले पनि हिजो आइतबार सरकारी जग्गा अतिक्रमण गरेर बसेको बस्ती खाली गर्न डोजर चलाइदिएको छ। उच्च अदालत बुटोलले 2070 सालमै अतिक्रमण भएको जग्गा खाली गर्न सूचना जारी गरे पनि अटेर गरेकाहरूलाई लक्षित गरी हिजो साँझ माइकिङ गरिएको थियो। माइकिङ गरेको 13 घण्टा नपुग्दै हिजो दिउँसो डोजर चलाएर घर टहरा भत्काइदिएको छ। बुटोल उपमहानगरपालिका 4 मा रहेको उच्च अदालत बुटोल इजलास अगाडिको सरकारी जग्गामा अतिक्रमण गरी बनाइएको बस्ती खाली गराउन नगर प्रहरी र नेपाल प्रहरीको टोली खटिएको थियो। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत बुटोल इजलासलाई भोगाधिकार दिएको साबिक कित्ता नम्बर 396 मा पर्ने करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा बनेको घर टहराहरू भत्काइएको छ। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी निशान्त श्रीवास्तवले अदालतको पूर्व सूचना र प्रहरीले माइकिङ मार्फत जारी गरेको सार्वजनिक सूचना अटेर गरेपछि हिजो दिउँसो सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन डोजर प्रयोग गरिएको जानकारी दिएका छन्। टहरा हटाउन करिब 2 घण्टा लागेको थियो।
अदालत अगाडि भत्काइएको जग्गामा खास गरी 2048 सालदेखि बसोबास गरेका स्थानीय बताउँछन्। उनीहरूका अनुसार त्यो बेला खाली जग्गामा बस्नेहरूलाई पनि उक्त जग्गा अदालतको हो भन्ने जानकारी थिएन। अदालतलाई पनि पछि मात्रै आफ्नो जग्गा भएको थाहा भएको बताइएको छ। खाली जग्गामा बसोबास गर्दा सरकारले पनि खासै चासो देखाएन। त्यो बेला राजनीतिक दलहरूले समेत अघोषित रूपमा बस्तीमा बस्नेहरूलाई सहयोग नै गरेको थियो। बुटवल उपमहानगरपालिका 4 स्थित जेसी चोकदेखि उत्तर खानेपानी कार्यालयदेखि दक्षिण र इजलास अगाडिको सडकबाट पश्चिमसम्म फैलिएको सो जग्गा अतिक्रमणमा परेको थियो भने अन्ततः बालेन सरकार आएदेखि यतिखेर देशैभरका सुकुम्बासी बस्तीहरूमा डोजर चलेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। व्यग्र जनअपेक्षासहित बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकार गठन भएको एक महिना पुरा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता समेत रहेका बालेन शाह चैत्र 13 गते 2082मा प्रधानमन्त्रीमा नियुक्ति भएको सोही दिन 15 सदस्यीय मन्त्रीमण्डल विस्तार समेत भएको थियो। सुरुवातमै एकपछि अर्को लोकप्रिय निर्णय गरी कार्यान्वयनको प्रयास थालेर परम्परागत भन्दा फरक देखेको वर्तमान सरकारले प्रशंसा त बटुल्यो नै, यससँगै महिना दिनसम्म आइपुग्दा आलोचना र प्रश्नहरूको सामना पनि गर्नु परेको छ। खास गरी आक्रमण सुरुवात गर्ने क्रममा चालिएका कतिपय कच्चा कदम र गरिएका निर्णय आलोचनाका कारक बनेको देखिएको छ। प्राडा प्रेम शर्मा अहिलेको सरकारमा जोस देखिए पनि परिपक्वता कम देखिएको बताउँछन्। कुनै निर्णय गर्दा वा केही कदम चाल्दा त्यसले पार्ने तत्कालीन र दीर्घकालीन सकारात्मक तथा नकारात्मक प्रभावबारे अध्ययन गर्न सरकार चुकेको देखिएको छ। वर्तमान सरकारको काम कारबाही र तौर तरिकाले उनीहरूमा अनुभवको कमी र अपरिपक्वता देखिएको छ। कुनै निर्णय गर्दा त्यसले पार्ने राम्रा नराम्रा तत्काल देखिने र दीर्घकालीन प्रभावबारे सोच विचार नपुर्याएको, सूचना, तथ्य, तथ्याङ्क र ऐन कानुन राम्रोसँग अध्ययन नगरेको जस्तो देखिएको छ। राजनीतिक शास्त्रीहरूका अनुसार सरकारले एक महिनामा मिश्रित रहेको देखिएको छ। प्रशंसासँगै धेरैतिर हात हालेकाले केही अपरिपक्वता झल्किँदा सरकार आलोचनाको शिकार समेत बनेको छ। अहिले हेर्दाखेरि सरकारले धेरैतिर धेरैतिर धेरैपल्ट हात हालेको जस्तो देखिन्छ। कतिपयमा सफलता पनि हात पारेको छ, तर कतिपय अपरिपक्व देखिने कदम पनि चाल्दा आलोचना पनि भइराखेको छ। यो एक महिना मिश्रित नै देखिएको छ। सरकार गठन भएकै दिनको पहिलो मन्त्रीपरिषद बैठकबाट 700 सुधारका 100 कार्यसूची सार्वजनिक गरेर काम थालेको सरकारको कतिपय प्रशंसाले प्रशंसा बटुलेको छ, कतिपय प्रयासले प्रशंसा बटुलेको छ। सरकारले 2062-63 यता पालै पालो सत्तामा बसेका दलका प्रभावशाली नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिनका लागि आयोग बनाउनेदेखि स्विच ब्याङ्कहरूमा उनीहरूका अवैध सम्पत्ति भए नभएको बारे चासो राख्दा वाहवाही कमाएको छ। विगतमा सरकारमा पुग्ने दलहरूले आफ्नै बाचा र प्रतिबद्धता भुल्ने गरेकोमा वर्तमान सरकारले संसदमा प्रतिनिधित्व गर्ने अन्य दलका घोषणापत्रमा भएका राम्रा कामलाई पनि समेटेर राष्ट्रिय प्रतिबद्धता पत्रमा तयार पारेको छ। यो इतिहासकै नयाँ अभ्यास हो। प्रधानमन्त्री बालेन शाहले मुख्यमन्त्री र सांसदहरूसँग अलग अलग समूहमा छलफल गरेर सुझाव मात्र लिएनन्। उनले बजेट विनियोजनमा समेत विभेद नगर्ने प्रतिबद्धता स्वयंले जनाए। जबकि विगतका प्रधानमन्त्री, मन्त्री र पहुँचवाला नेताका क्षेत्रमा मात्रै बजेट खनाउने गरिएको भनेर सांसदहरूले आलोचना गर्ने गरेका थिए। सुकुम्बासी बस्ती हटाउने र काम पनि सरकारको अर्को महत्त्वपूर्ण कदम साबित भएको छ। काठमाडौँ महानगर प्रमुख हुँदा गर्न नसकेका उपत्यकाको नदी किनारका सुकुम्बासी बस्ती हटाउने काम अहिले शाह सरकारले सहज रूपमा गर्यो। शनिबार मात्रै थापाथली र सिनामङ्गल क्षेत्रका बस्ती हटाएर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने काम अगाडि बढेको छ। सुकुम्बासी र राज्यपक्षबीच झडप हुने अनुमान सहित सहजै बस्ती हटाउने काम भएको छ। केही दलहरूले सुकुम्बासीका व्यवस्थापनलाई लिएर प्रश्न उठाए पनि आम रूपमा सरकारको यो कदमले सकारात्मक प्रतिक्रिया पाएको छ। राजनीतिक शास्त्रीहरूका अनुसार किन हात हाल्न खोज्यो जस्तो लाग्थ्यो सुकुम्बासीको विषयमा, तर हिजोको घटनाक्रम त सहजै त्यो कुरालाई सरकारले पार लगाएको छ, त्यो राम्रो भएको छ भने सुकुम्बासीहरू पनि बाले सरकारप्रति सकारात्मक नै देखिएका छन्। सरकारले ठूला माछा भनिने भिभिआइपी भिआइपी माथि चालेको कदमले कम्तीमा राम्रो सन्देश दिएको छ। अहिले ठूला व्यक्तिहरूमाथि जसरी सरकारले आक्रमण गरेको छ, यसले कसैलाई नछोड्ने रहेछ भन्ने सन्देश दिएको छ। समग्रमा सरकार सकारात्मक दिशामै अगाडि बढिरहेको देखिएको छ। यसैगरी वर्षौंसम्म पर्खिनुपर्ने सवारी चालक अनुमति पत्र केही दिनभित्रै दिइनु, यातायात व्यवस्था र मालपोत जस्ता कार्यालयबाट बिचौलिया पक्राउ पर्नु, श्रम स्वीकृतिमा टोकन प्रणाली हटाई आवेदन दिएको दिनमै स्वीकृति दिने व्यवस्था मिलाउनु, सबै अस्पतालमा 10% शय्या निशुल्क गर्नु र एसीको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने लक्ष्य सहितका लक्ष्य लगायतका सरकारको निर्णय स्वागत योग्य नै रहेको देखिएको छ। जहाँ अपरिपक्वता झल्कियो, प्रश्न उठ्यो र आलोचना भयो। सरकारका केही निर्णय विवादमा परेका छन् भने त्यसले प्रश्न जम्नाएको छ। सरकार गठनको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको विषय आलोचित बन्यो। केही समय अनुसन्धानका लागि प्रहरी हिरासतमा रहे पनि पछि सर्वोच्च अदालतको आदेशमा उनीहरू रिहा हुन पुगे। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका काङ्ग्रेसका अर्का नेता दीपक खड्का पनि सर्वोच्च अदालतकै आदेशपछि हिरासतमुक्त भएका थिए। उनका सन्दर्भमा हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा नगरेकोदेखि निजको पक्राउ पुर्जी र म्याद थप समेत कानुन सङ्गत नरहेको ठहर सर्वोच्चले गरिदियो, जसबाट सरकारले हतारमा सुझबुझ बिना कदम चालेको पुष्टि भयो भने त्यसले सरकारमाथि नै नैतिकताको प्रश्न खडा गरिदिएको छ। सरकारले आफ्नो आक्रामक कदममा ब्रेक भने लगाएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। उनीहरू देश बाहिर रहेकाले पक्राउ भने अहिलेसम्म पर्न सकेका छैनन्। महाबिचौलिया भनिएका दीपक भट्ट हिरासतमै छन्। भट्टसँग साँठगाँठ रहेको देखिएपछि पक्राउ परेका व्यवसायी शङ्कर अग्रवाल रिहा भइसकेका छन् भने केही दिन अघि मात्रै अर्का व्यवसायी शेखर गोल्छा पनि पक्राउ परेका छन्। शनिबार मात्रै पूर्व मन्त्री समेत रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं व्यवसायी विक्रम पाण्डेलाई समेत पक्राउ गरिएको छ। यसैगरी सरकारले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल बनाएको छ। सरकारले नै अग्रसरता लिएर काम अगाडि बढाउनुलाई सकारात्मक रूपमा अर्थाइए पनि उक्त कार्यदलका नेतृत्वमाथि भने विभिन्न प्रश्न उठेका छन्। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका राजसभा नेता असीम शाह उक्त कार्यदलका संयोजक छन्। एक त उनी संविधान कानुनका ज्ञाता होइनन् भने कुनै बेला राजसंस्थाको वकालत गर्ने गरेकाले उनीमाथि प्रश्न उठेका छन्। सरकारका अन्य थुप्रै निर्णयमा पनि परिपक्व साबित भएका छैनन्। विद्यालयहरूको भर्नाको समय र भर्ना शुल्कबारे सरकार र स्थानीय सरकार तथा विद्यालय सञ्चालकबीच मतभेद देखिएको छ। अझ सरकारले ब्रिज कोर्स कक्षा बन्द गर्ने सहितका कतिपय निर्णयबाट पछाडि हट्नुपर्ने अवस्था बन्यो। भारतीय सेवाबाट ल्याइने 100 रुपियाँको बढीको सामान भन्सार शुल्क लिने कदमप्रति पनि असन्तुष्ट व्यक्त भइराखेको छ। सरकारले कर्मचारीका ट्रेड युनियनदेखि क्याम्पसहरूमा विद्यार्थी सङ्गठन खारेजसम्मका नीतिगत निर्णयहरू लिएर त्यसको पनि विरोध हुँदै आएको छ। खास गरी विपक्षमा रहेका पुराना दलहरूले यसको खुलेर विरोध गरेका छन्। यद्यपि यसमा विरोध मात्रै छैन, जनस्तर यसको स्वागत नै भइराखेको अवस्था छ। यता भने सरकारमाथि उठेका विवाद र प्रश्नकै कारण दुई मन्त्री त महिना दिन पनि नटिकेर नयाँ रेकर्ड बनाएका छन्। नियुक्ति विवादलाई लिएर श्रम मन्त्री रहेका दीपक शाह 2 हप्तामै पदमुक्त भए। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा पूर्ण नियुक्ति दिन सफल भएका उनको आफ्नो पद भने 14 दिनमै फुत्कियो। अन्य भिभिआइपी र भिआइपीहरू विरुद्ध खरो उत्रेका सोधन गुरुङ बालेन क्याबिनेटबाट छोटो समयमा हात धोएर बाहिरिनुपर्ने स्थिति बन्यो। आफ्नै सम्पत्ति विवादमा तानिनुका साथै महाबिचुलिया भनिएका दीपक भट्टसँग साँठगाँठ रहेको देखिएपछि सर्वत्र आलोचना भयो, जसका कारण उनले 26 दिनमै मन्त्री पदबाट हात धोएर बाहिर निस्किनु परेको छ। कतिपयले यसलाई प्रधानमन्त्री सुशासनको पक्षमा उभिएको कदमका रूपमा अर्थाएका छन् भने अर्का थरले कमजोर पृष्ठभूमिका अल्लारे मन्त्रीहरू चयन गरिएको टिप्पणी गरेका छन्। यद्यपि अहिलेको सरकारसँग गल्तीबाट सिक्ने विश्वास छ। उनी यो सुरुवातको समय हो, एरर एन्ड कनेक्सनको अपेक्षा गरौँ। सुधारिएको र अझ राम्रो परिपक्व किसिमको शासन पद्धतिमा उनीहरू अगाडि बढ्छन् भन्ने यतिखेर आम जनतालाई लागेको हुन सक्छ। सरकारले जुन काम गरिराखेको छ त्यसमा जनता पनि सकारात्मक नै देखिएका छन्। जनताले झन्डै 2/3 मत दिएर पठाएको सरकारले केही काम गर्छ भन्ने पनि आम जनतालाई चासोको विषय भनेको छ भने 1 लाखभन्दा मुनिका सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने पनि गरी सरकारले अगाडि काम गरिराखेको छ। विभिन्न सकारात्मक सन्देश दिएको छ। भिआइपीहरू पक्राउ परिरहेका छन्। सम्पत्ति शुद्धिकरणमा मुद्दामा लागेकाहरूलाई यतिखेर अब खोरमा जाग्ने क्रम जारी छ। नक्कली भुटानी शरणार्थी काण्ड, यति ओम्नी काण्ड, गिरिबन्धु टी स्टेट जग्गा काण्ड लगायतका अब सम्पत्ति विवरणमा पनि सरकारले अब हात हाल्दैछ, जसले गर्दा पनि कोही बस्ने छैन भन्ने सन्देश सरकारले दिएको छ।